गुड मर्निङ साथीहरू, नयाँ भिडियोमा फेरि पनि स्वागत छ है। अहिले चाहिँ म टक्क लाएर उठिसकेँ अनि उठेर यहाँ होमवर्क सिकाएर बस्यो भाइलाई। मेरो भाइ चाहिँ यहाँ होमवर्क गर्दैछ। बुकाबाट यहाँ लेखा हेर्दै यहाँ टक्क बक्साहरू बनाएर यहाँ भर्दैछ। त्यहाँ बुकमा पहिल्यै लेखिछ अनि त्यसपछि यहाँ कपीमा सार्दैछ अहिले चाहिँ। हाम्रो भाइ चाहिँ यहाँ होइन माम खान थालिसक्यो। अब टक्क स्कुल जाने बेला भएर होइन। ए मोबाइल हेर्दै खान लाग्छ। साथीहरू, हाम्रो कुखुराले चाहिँ आज पनि एउटा अन्डा पारेको छ। यो चाहिँ उयो सेतोवालाले पारे जसलाई चाहिँ मलाई अर्को पनि उता पार्नलाई जान लाग्यो कि यहाँ जान लागेछ हो। अघि नको त्यो सेतोले पारे यहाँभित्र थियो, त्यो ऊ त्यहाँ गएर लुक्यो हो। यहाँ चाहिँ हाम्रो ड्याडीले होइन हिजो बेलुका र आज बिहान भएर यहाँ सफा गरेर पानी सानी हाल्नु भएछ। आज चाहिँ यहाँ टक्क होइन सबैजना मिलेर त्यहाँ जाली साली कसियो अनि यहाँ यसो माटो साटो लगाए हाले। यहाँ अस्ति ठुलो पानी पर्दाखेरि छिर्यो अरे भित्र होइन, त्यही भएर टक्क लाएर यहाँ चाहिँ यसरी हल्का माटो हालिदिएको छ। यति भएपछि अलि छिर्दैन होला भन्ठाने। त्यहाँ जाली कसिएको छ अनि यता आँगन सम्याएको यसो अलिअलि मिलाएको, काल्टाङ खुल्टुङ धेरै थियो, औडे खौडे थियो, अलि यसलाई अलि सम्याएको मिलाएको। साथीहरू, अहिले चाहिँ म होइन यसो यहाँ अलिअलि घाँचाघुँची लिएर आएको होइन, लौरो यो उहरू यो चाहिँ किन ल्याएको भनेदेखि होइन मेरो यो कोठाको चाहिँ होइन प्लाइ सबै यहाँ दुवै कोठाको माथि नै छ छन त, अनि यसले गर्दा चाहिँ गर्मी बढी हुने भयो है। त्यही भएर अब यिनीहरू यो उसहरूलाई यहाँबाट यतासम्म तेर्स्याएर अनि यो प्लाइ यसो तल तल झाऱ्यो भने गर्मी अलिक कम हुन्छ कि भनेर, नत्र त्यहाँ त बसी टिक्नु पनि छैन साथीहरू है। यता पनि सबैतिर त्यो घाँचाघुँची यसो मिलाएर बाँधेर कसेर हालेर अनि यसो प्लाइ झार्न सक्यो भने गर्मी अलिक कम हुन्छ कि भन्ने मेरो आशा। म चाहिँ अहिले एकछिन यसो गोठैमा आएर बसेँ होइन, किनभनेदेखि अन्डै भेटिँदैन नत्र होइन, कहाँ कहाँ गएर पार्ने हो, कुन दुला गएर होइन लुकी लुकी पार्ने हो। अनि त्यही भएर हिजो एउटा पनि अन्डा भेट्थेन, अनि त्यही भएर म अहिले चाहिँ यहाँ यसो यहाँ कहाँ कहाँ गएर पार्छन् भनेर यसो हेर्न आएको। हिजो एउटा पनि भेटेन, त्यही भएर आएर बसेँ म चाहिँ। हाम्रो भाइ टक्क स्कुल गएर आइसक्यो हो, आउँदैछ बाटोमा। अनि अहिले चाहिँ यसो मौसम चाहिँ टक्क लाएर यो कालो बादल आइछ, पानी ऐन अलिअलि परेको थियो। मैले यसो विचार त गरेँ होइन साथीहरू, म चाहिँ फेरि नहाल्ने भएँ, यो चाहिँ प्लाइ तल नझार्ने भएँ। किन भन्दाखेरि अब यसरी हिँड्दाखेरि होइन यहाँ अब यो प्लाइ तल आएपछि अब यहाँ टाउको ठोकिने समस्या आयो कि है, टाउको ठोकेला जस्तो भयो, त्यही भएर नहाल्ने अहिले।
अब यहाँ यसो त्यो जस्ता काटेर त्यहाँ झ्याल राख्ने भन्ने कुरो भएको छ, यो प्लाइ नझारिकन। साथीहरू, मैले चाहिँ यहाँ आलु ताछेर रेडी पारिसकेँ होइन। यो चाहिँ अब आज यसो आलुको तरकारी बनाउनु पऱ्यो भनेर अब यसलाई टक्क पिस पिसमा काट्नुपर्छ अनि पकाउनु पर्छ। साथीहरू होइन, मैले चाहिँ यहाँ टक्क लाएर यी टक्क आलु अनि प्याज काटेर राखिसकेँ होइन। बाहिर चाहिँ गाडाङ र गुडुङ गर्न लागेको छ। यस्तो छ, यहाँ पानी पर्न लागेको छ, चट्याङ पर्न लागेको छ, मिलिक मिलिक परेर। मैले चाहिँ यहाँ होइन अब प्याज भुटिसकेँ, प्याज भुट्न आँटेँ, प्याज भर्खर ओइरे भुट्न आँटेँ, अब भुट्दैछु है। अब यसपछि यहाँ प्याज टक्क भुटेपछि, प्याज भुटेपछि यहाँ टक्क मस्यौरा हाल्नुपर्छ होइन। अनि त्यसपछि मस्यौरा पछि आलु हालेर गल्लममा छोपेर अनि छोपिदिनुपर्छ पकाउनलाई। मैले चाहिँ यहाँ प्याज सँगसँगै मस्यौरा पनि हालिसकेँ। अनि टक्क अहिले चाहिँ यहाँ बत्ती गएछ हाम्रोमा, त्यही भएर अलि अँध्यारो अँध्यारो आएको होला। मैले चाहिँ टक्क यहाँ आलु पनि हालिसकेँ होइन। अब टक्क त्यो हरियो क्याप्सिकम जस्तै अलि लाम्चो लाम्चो खोर्सानी पनि हालेको, आलु पनि हालेँ। अब पाक्दैछ। त्यही हामी चाहिँ अब खानासाना खाइसक्यो है। अब चाहिँ सुत्ने बेला भयो, सुत्ने बेला भयो अब चाहिँ है। भिडियो यहाँसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अब आजको लागि चाहिँ यति नै, भोलि फेरि नयाँ भिडियोमा भेटौँला है। ल सबैलाई good night, bye bye, Radhe Radhe.